त्यो 14 दिनसम्म म हाँसी खुसी छु। त्यसपछि तपाईँहरूले तल देख्न सक्नुहुन्छ, रोएको भिडियोहरू पनि देख्न सक्नुहुन्छ। 15
र केस चाहिँ उसले मलाई हालेको होइन, मैले उसलाई हालेको हो। त्यो फेक एकाउन्ट मेरो होइन। मलाई आरोप आइसकेपछि चाहिँ यो अब यो तनाव सहन सक्दिनँ भनेर चाहिँ मैले नै केस गरेको, उसले मलाई केस गरेको चाहिँ होइन। र मैले बुधबार केस गरेको थिएँ अनि बिहिबार बोलाउनु भयो, हामी बिहिबार पनि गयौँ र 14 गते फेरि पनि बोलाउनु भएको छ होइन। मैले चाहिँ जिल्ला प्रहरी कार्यालय तौलियामा केस गरेको, उसले मलाई गरेको होइन, मैले उसलाई गरेको है त।
अब मैले हिजो ल्याउने बेला मेरो पहिला यसो यसो भएको हो, हजुरसित चाहिँ नि हुन्छ कि हुन्न भनेपछि ल केही नेपरिन्न, मैले लैजान्छु तँलाई भनेर चाहिँ नि बकाइदा लगेको हो। बकाइदा चाहिँ नि काम गरियो छ, खाइयो छ, कोहीसँग गएर माग्न पर्यो छैन। छोरो जन्मियो छ, छोरालाई चाहिँ नि त्यत्रो बिमारी भयो, बल्ल बल्ल भगवानको पर्छ। तिनी आइमाई कल गरे ठाँ गएर म चाहिँ नि छोरो मुन्छे, जुगा भएको मुन्छे, छातिया रम भएको मुन्छे के बोलम त नि भनेर चाहिँ नि नबोलिकन बसेको थिएँ। लौ मेरो त कन्ट्रोभर्सी परो चाहिँ नि, पहिला पहिलाका फोटा सोटा हालिदिए, बदनाम भयो भनेको छ चाहिँ नि। स्वास्नीले न भात खान्छे न बोल्छे, खालि चाहिँ नि मोबाइलमा कमेन्टै मात्रै हेर्छे। रोकी छ रोकी छ चाहिँ नि आज 3 दिन भयो। अब मैले हिजो ल्याउने बेला मेरो पहिला यसो यसो भएको हो, हजुरसित चाहिँ नि हुन्छ कि हुन्न भनेपछि ल केही नेपरिन्न, मैले लैजान्छु तँलाई भनेर चाहिँ नि बकाइदा लगेको हो। बकाइदा चाहिँ नि काम गरियो छ, खाइयो छ, कोहीसँग गएर माग्न पर्यो छैन। छोरो जन्मियो छ, छोरालाई चाहिँ नि त्यत्रो बिमारी भयो, बल्ल बल्ल भगवानको प्रार्थना गरेर सबैले सपोर्ट गरेर सन्चो गरेर ल्याइयो। 2-3 ठाउँ पसल खोलियो छ, गाडी चढेर हिँड्यो छ, कहीँ गएर नमिठो खाइयो छैन, कसैलाई वचन लाइयो छैन, सके ठाउँ गएर सहयोग गरिएकै छ। मानव सेवा आश्रम हात भाँचिएको देखिए छैन, जसलाई देखिन्छ त्यसलाई सहयोग गरिएछ। केलाई रुन पर्यो, केलाई चित्त दुखाउनु पर्यो, केलाई यस्तै हो। अलिअलि कमाउनु लासी आफूले गर्न सक्दैनन्, त्यहाँबाट भेन्चुत कसले गरेछ भने हन्, खुट्टा ताने हन्, तैँले टेन्सन नगर म छु भनेको छु, मान्दै मान्दिनँ। यिनीहरूलाई के को टाउको दुखाइयो चाहिँ नि, म यसका 10वटा लाउने हुन्। ल तिमीहरूले के खेच्छौ त, मैले लैसकेपछि तिमीहरूले लाने हौ र फेरि बिहा गर्ने हौ र? तिमीहरू आफू सही भयो, अर्काको के छ भन्ने यो लेख्री मिथ्री नगरौ। मेरो फाइनल यति हो, कसैलाई केही भन्न पनि छैन। जति सक्छौ जति खुट्टा तान्न छ तानो, तर यो तानेर तिमीहरूलाई कहिले पनि राम्रो हुँदैन। भगवान्ले सबैलाई हेर्छन्, त्यही अनुसार के के गर्नुपर्छ, के गर्दा राम्रो के गर्दा नराम्रो गरौँ, आफ्नो गरेर खाओ, अर्कालाई भाउतो गरेर काम छैन। ल।
सुपदेउराली मातालाई साँची राखेर सुपदेउरालीको मन्दिरको कसम खाएर बोल्छु म, जे बोल्छु साँचो बोल्छु। सुन्नुहोस्, कुरा कहाँबाट आयो भने मैले 14 वर्षमै बिहा गरेको हो। उसले मलाई आफन्तीले नै मलाई लोभ लालच देखाएर चाहिँ सानो उमेरमा मेरो नि बुद्धि थिएन, म आफै गएको, हाँसी खुसी नै छु। त्यो 14 दिनसम्म म हाँसी खुसी छु। त्यसपछि तपाईँहरूले तल देख्न सक्नुहुन्छ, रोएको भिडियोहरू पनि देख्न सक्नुहुन्छ। 15 सेकेन्डको भिडियोमा हाँसेर हुन्न, जिन्दगी कसरी बितेको थियो भन्ने हजुरहरूले सुन्नुहोस्। उसको चाहिँ मभन्दा अगाडि 3टा बुढी नि सत्य हो, म पछाडि 12वटा बुढी नि सत्य हो। म प्रमाण ल्याएर पेस्ट गर्न सक्छु। यो मैले हजुरले भनेको आमाको कसम खाएर भन्छु, मेरो मम्मीको कसम खाएर छातीमा हात राखेर भन्छु होइन। अनि त्यसपछि अर्को कुरा सुन्नुहोस्, 15वटा बुढीको मैले चप्केकै भिडियो ल्याइदिन सक्छु। अनि अर्को कुरा हजुरहरूले सुन्नुहोस्, मेरो पेटमा बच्चा थियो। 14 दिनपछि म माइत आउँदा चाहिँ बच्चा बसेको थियो। म 20 दिन जति माइत बसेँ, अनि त्यसपछि म मिन्स भइन, टेस्ट गर्दा बच्चा बसेको थियो। हजुरहरूले त्यहाँ टिकटकमा नि हेर्न सक्नुहुनेछ, त प्रेग्नेन्सी टेस्ट गरेको हालेको छ। अनि मैले भनेपछि त्यसको बहिनी, आमा, दिदी, भिनाजु, बा मिलेर चाहिँ मलाई दुधमा के त्यो औषधि ट्याब्लेट मिसाएर खाना दिएर चाहिँ मेरो पेटको बच्चा मारेका यिनीहरू। कमसम्मको अपराधी हो यो। कति केटीलाई ठगेह, कति केटीको सुन खाइदेह, कति केटीको पैसा खाइदेह, कमसम्मको अपराधी हो यो। ए आमा, यति पिट्यो कि हात खुट्टै भाँचिने गरी पिट्यो, बस्न खान नभएर हिँडेको म। नत्र भने स्याङ्जाको कुनामा गएर बुढो इमान्दार थिएर बसेको म घर गरेर यत्रो 7 वर्षसम्म स्याङ्जाको कुनामा गएर दुःख सुख, बुढाले कुखुरा पाले, बुढासँगै दुःख गरेछु। बुढो जता जान्छन् उतै विदेश गएको बुढालाई फर्काएर ल्याएँ, अहिले देशमै छु, बुढासँगै दुःख गरेछु। मैले मेरो सासू ससुरा बुढाहरूलाई मैले घर गर्थिनँ भने मेरो घर हुन्थेन। तेरा 7वटी बुढी खै ओए, मैले प्रमाण सहित ल्याउँछु। फेरि उसको दाईसँग, उसको घरबेटी दाईसँग मैले रिक्वेस्ट गरेर खुट्टा ढोगेर मलाई कतै जानु छैन, म फर्स्ट घरमै बस्छु दाई, उसलाई सम्झाइदिनु, ऊ सुध्रिनु पर्यो। उसको पास जे थियो थियो, तर विगत अहिले वर्तमान चाहिँ त्यस्तो हुनु भएन दाई भनेर मैले भन्दाखेरि दाईहरूले मसँग अझै पनि छ, म्यासेज छ, हिजो मैले म्यासेज पनि गरेको थिएँ छ। अनि त्यसपछि तिमी नबस, यस्तासँग बस्ने होइन बसन्ती, छोडिदेऊ, तिम्रो ज्यानै जोगाउन बाँकी राख्दैन यसले भन्यो।
अनि त्यसपछि चाहिँ सबैले सम्झाउँदा सम्झाउँदै चौकीमा गएर केस गरेँ। यसलाई मैले 2 दिन थुनाएको पनि हो। अनि त्यसपछि चाहिँ कागज गर्यो, कागज गरेपछि साइन गर्ने बेलामा भागो यो ढड्डु, यो ढड्डु, यो ढड्डु, यो दिपेन्द्र पौडेल भागो। प्रमाणहरू सहित पेस गर्छु, एक एक कागज छ मसँग। भागेको प्रवीण दाईले पनि सच कमेन्ट गर्नु होला, भागेको हो कि होइन भनेर। अनि त्यसपछि भागिसकेपछि उसले चाहिँ के अरे पछि मलाई टर्चर दिने, फोन गर्ने, 2 गट्ठा खेत चाहिन्छ मलाई, मैले हजुरको छोरीलाई राख्ने हो भनेर सम्पत्ति यसले मलाई दाइजो खोजेको हो, मसँग त्यो पनि प्रमाण छ। अब भन्नुहोस् हजुरहरूले के खोज्नुहुन्छ, मैले के प्रमाण दर्ता गरौँ कि मलाई म सही साबित गराउन, किनकि मलाई हजुरहरूले बाँच्न दिनु भएन के, बुझ्नुभयो? म उसको बारेमा केही बोल्दिनँ, म उसको बारेमा केस गइसकेको छ, 14 गते छिनोफानो हुन्छ के हुन्छ भने म त्यो बारेसम्म बोल्दिनँ। तर म मेरो पास्टको कुरा, मेरो के अरे विगतको त्यो यक्स कालो ढडेउलो त्यसको बारेमा चाहिँ म बोल्न पाउँछु। ल मैले के पोस्ट के प्रमाणित गर्न पर्यो हजुरहरूले कमेन्ट गर्नुहोस् सर, र म कमेन्ट हेर्छु र म अर्को भिडियो बनाउँछु है त। नागरिकता लिएर पोस्ट आउन भन्नु न त, मेरो अस्ति भर्खर चैतमा बनेछ नागरिकता, मेरो के अरे बाबु जन्मेपछि बल्ल बनेको नागरिकता, बिहा दर्ता बल्ल अस्ति बनेछ। हजुरले भन्नुहोस् न त, नागरिकता लिएर पोस्ट आउन भन्नुहोस् होइन, प्रमाण ल्याउन भन्नुहोस् उसलाई होइन, प्रमाण ल्याउन भन्नुहोस् न। प्रमाण बिना बोलेको त अर्थ हुँदैन कि। म उसको बारेमा हर कुराको एक एक प्रमाण दिन सक्छु, म एक एक प्रमाण दिन सक्छु कि म घर गरेर खान्छु दाइ, भाइलाई सम्झाउनुहोस् भनेको नि प्रमाण दिन सक्छु भने म त्यसको 15वटी बुढीको नि नाम लिस्ट सहित होइन, भिडियो सहित, चक्केकै भिडियो सहित हालिदिन सक्छु। अनि अर्को कुरा चाहिँ के हो भने उसले मेरो चरित्र हत्या जुन गरेको छ नि, मेरो नाम लिएर मेरो चरित्र हत्या गरेको छ नि, त्यसको पनि म प्रमाणै दिन सक्छु, सबै कुरा प्रमाणै दिन सक्छु। मलाई बिहा गरेको 15 दिनदेखि उसले मलाई टर्चर गरेको, पिटेको, कुटेको पनि म सबै प्रमाण लिस्ट सहित दिन सक्छु। लिस्ट होइन, मान्छे नै लिएर।